सबैलाई नमस्ते। भोलिदेखि सबै ब्याचलर थर्ड इयर रेगुलर र पार्सियल दुइटैको परीक्षा सञ्चालन हुँदैछ र बिजनेस लको सम्भावित प्रश्नहरू जो चाहिँ अब सोध्न सकिने भनौँ न अगाडि अघिल्ला वर्षहरूको त्यो क्वेसनको ट्रेन्ड अथवा भनौँ न क्वेसन सोधेका प्रश्नहरूलाई एनालाइसिस गरेर अब यो पालि चाहिँ सोध्न सक्ने प्रश्नहरू चाहिँ मैले यहाँ लेखेको छु। च्याप्टर 1 देखि च्याप्टर 10 जति पनि च्याप्टरहरू छ प्रत्येकबाट चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ मैले यहाँ तपाईँहरू मेन्सन गरेको छु। यिनै प्रश्नहरू सोध्न सक्छ भन्ने हो है। अनि यो पहिला यो क्वेसन हेर्नुभन्दा पहिला चाहिँ अब हाम्रो यो बिजनेस लको क्वेसन प्याटर्न हेरौँ। पहिला ग्रुप ए हुन्छ। ग्रुप एमा चाहिँ तपाईँहरूको 10वटा प्रश्नहरू हुन्छ। प्रत्येक प्रश्न चाहिँ दुई दुई मार्क्सको हुन्छ। यसरी 20 मार्क्सको ग्रुप एमा हुन्छ। त्यस पछाडि ग्रुप बीमा चाहिँ तपाईँहरूलाई 6वटा प्रश्नहरू सोधेको हुन्छ। 6वटा प्रश्नमध्ये चाहिँ तपाईँहरूले 5वटा प्रश्नहरू एटेम्प्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ 10 मार्क्सको हुन्छ। भनौँ न एउटा प्रश्न 10 मार्क्सको हुन्छ। यसरी चाहिँ 5वटा प्रश्नको चाहिँ 50 मार्क्सको ग्रुप बीमा चाहिँ हुन्छ। अनि ग्रुप सीमा चाहिँ तपाईँलाई 3वटा प्रश्न सोधेको हुन्छ, जसबाट चाहिँ तपाईँले 2वटा प्रश्न चाहिँ एटेम्प्ट गर्नुपर्ने हुन्छ। प्रत्येक क्वेसनको वेटेज चाहिँ मार्क वेटेज चाहिँ 15 हुन्छ। यसरी चाहिँ 30 मार्क्सको चाहिँ ग्रुप सीमा सोधेको हुन्छ। क्वेसन प्याटर्न यो हो। तपाईँहरूले अब आएको प्रश्नहरू चाहिँ चाहे त्यो ग्रुप ए हो, चाहे त्यो ग्रुप बी हो, चाहे त्यो ग्रुप सी होस्, आफूले जानेको जुनमा चाहिँ एकदम म यो प्रश्नको एन्सर चाहिँ एकदम कन्फिडेन्टका साथ चाहिँ लेख्न सक्छु है भन्ने तपाईँलाई त्यस्तो लाग्यो भनेपछि चाहिँ तपाईँहरूले चाहिँ क्वेसन एटेम्प्ट गर्नु होला है त। अब यसरी चाहिँ अब some important questions from each chapter, प्रत्येक च्याप्टरबाट इम्पोर्टेन्ट क्वेसनहरू जुन जुन चाहिँ एकदम सम्भावित प्रश्नहरू भने नि, जस्तै अघिल्ला वर्षहरूको त्यो क्वेसन प्याटर्न अथवा भनौँ न त्यो अगाडिका प्रश्नहरूको त्यो ट्रेन्ड हेरेर त्यो एनालाइसिस गरेर चाहिँ अब यहाँ च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 यसरी गर्दै च्याप्टर 10 सम्म चाहिँ प्रत्येक च्याप्टरको चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ मैले यहाँ लेखेको छु। च्याप्टर 1 मा चाहिँ इन्ट्रोडक्सन टु ल एन्ड बिजनेस लबाट चाहिँ तपाईँलाई चाहिँ सोध्न सक्ने प्रश्न डिफाइन बिजनेस ल अनि 2 मार्क्समा सोध्न सक्छ तपाईँले चाहिँ। अनि sources of law, sources of law भनेको जस्तो तपाईँको भनौँ न लेजिस्लेसन, त्यसपछि प्रेसिडेन्ट, त्यसपछि कस्ट्युम्स, कन्ट्र्याक्ट, अनि त्यसपछि फरेन कोर्ट डिसिजनहरू, एक्सपर्ट ओपिनियन्सहरू होइन, टेक्स्ट बुक एन्ड जर्नल्सहरू, यिनीहरूको सोर्सेस भनौँ न लको सोर्सेसहरू चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ र तिनीहरूलाई एक्सप्लेन पनि गरिदिनु होला। तपाईँले क्वेसन कसरी सोधेको छ, 10 मार्क्समा सोधेको छ या 15 मार्क्समा सोधेको छ, त्यसरी चाहिँ तपाईँहरूले क्वेसन एटेम्प्ट गर्नु होला है त। अब अर्को त्यस्तै च्याप्टर 1बाट क्लासिफिकेसन अथवा टाइप्स अफ ल, लका वर्गीकरण भनौँ न, लको यसका किसिमहरू धेरै किसिमहरू छ, जस्तै भनौँ national law, international law, civil law, criminal law, त्यस पछाडि public law, private law, substantive law अनि प्रोसिडुरल ल। यसरी चाहिँ अब विभिन्न चारवटा हेडिङमा छ। अनि यसरी चाहिँ 8वटा लहरू चाहिँ तपाईँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ ब्याचलर थर्ड इयरमा। तिनीहरू तपाईँले चाहिँ 10 मार्क्समा चाहिँ सोध्न सक्ने सम्भावना हुन्छ। अनि यसरी अब थर्डमा चाहिँ इभोल्युसन अथवा changes dimension of Nepalese business law, यो तपाईँलाई 10 मार्क्समा पनि सोध्न सक्छ, 15 मार्क्समा पनि सोध्न सक्छ। भनौँ न जस्तै अब यसका फर्स्टमा चाहिँ कन्स्टिट्युसन अफ नेपाल, यसको लेख्ने तरिका है, सुरुमा चाहिँ कन्स्टिट्युसन अफ नेपाल 2072 को त्यसको केही हल्का एक्सप्लेन गर्नु होला। त्यस पछाडि मुलुकी सिभिल कोड 2074 त्यसलाई चाहिँ हल्का केही कोड गर्नु होला त्यसमा। त्यसपछि कम्पनीज एक्ट, त्यसपछि इन्डस्ट्रियल इन्टरप्राइज एक्ट होइन, त्यसपछि foreign investment and technology transfer act, यिनीहरू चाहिँ यिनीहरूको विभिन्न एक्टहरू छ, प्रोभिजन्सहरू छ, तिनीहरूलाई चाहिँ तपाईँहरूले मेन्सन गरेर यो एभोल्युसन अथवा changing dimension of Nepalese business law त्यसरी चाहिँ तपाईँहरूले गर्नुहोला। मैले यो जति पनि यहाँ प्रश्नहरू लेखेको छु, यो प्रश्नहरूको प्रत्येकको चाहिँ मेरो नोट छ, एउटा त्यहाँ बिबिएस नोट्स भन्ने छ पेज, फेसबुक पेजमा छ, त्यहाँ चाहिँ तपाईँहरूले त्यहाँ भिजिट गरेर प्रत्येकको चाहिँ तपाईँले नोट लिन सक्नुहुन्छ है त। अब यसरी फेरि अब च्याप्टर 2 मा हेरिराख्दाखेरि law of contract and other लाइबिलिटिजमा यसमा सम्भावित प्रश्नहरू फर्स्टमा चाहिँ इसेन्सियल अफ भ्यालिड कन्ट्र्याक्ट होइन, भ्यालिड कन्ट्र्याक्टको यसका फिचर्स अथवा यसको इसेन्सियल पार्टहरू जस्तै यो कुराहरू भएपछि चाहिँ कन्ट्र्याक्ट चाहिँ भ्यालिड हुन्छ भनेर तपाईँहरूले त्यहाँ धेरै मैले मतलब भनौँ न नोटमा पनि लेखाएको छु, त्यसबाट तपाईँले हेर्नुहोला। यो 10 मार्क्सको सोध्न सक्छ तपाईँलाई। अनि त्यसपछि रुल्स रिगार्डिङ कन्सिडरेसन अथवा डिफाइन कन्सिडरेसन भनेर 2 मार्क्समा सोध्न सक्छ तपाईँलाई है। अनि त्यसपछि रुल्स रिगार्डिङ कन्सिडरेसन यो तपाईँले 10 मार्क्समा सोध्न सक्छ अथवा 15 मार्क्समा सोध्न सक्छ। अब यसरी फेरि अब अर्को free consent and its elements भन्ने, free consent and its elements भनेको जस्तै फ्री कन्सेन्ट तपाईँले 2 मार्क्समा सोध्न सक्छ अथवा फ्री कन्सेन्ट सहित र यसकै एलिमेन्ट्सहरू एक्सप्लेन गर भनेर 10 मार्क्समा या 15 मार्क्समा पनि तपाईँले सोध्न सक्छ है त। एन्ड it's elements भनेको जस्तै भनौँ न अनड्यु इन्फ्लुएन्स, त्यस पछाडि कोर्जनहरू, त्यसमा भनौँ मिसरिप्रेजेन्टेसन, मिस्टेक, फ्रड्स, यिनीहरू एलिमेन्ट्सहरू चाहिँ तपाईँहरूले एक्सप्लेन गर्नु होला। प्रश्नहरू सोध्न सक्ने सम्भावना धेरै हुन्छ। अनि अर्को minor person and its effect of agreement भनेको छ। जस्तै माइनर पर्सन तपाईँले डिफाइन माइनर पर्सन अथवा हु is minor person त्यसरी 2 मार्क्समा सोध्न सक्छ। र यसको एफेक्ट अफ एग्रिमेन्ट भनेको जस्तै अब भनौँ न तपाईँले माइनर पर्सनसँग तपाईँले एग्रिमेन्ट गरिसकेको छ अथवा माइनर पर्सनसँग कन्ट्र्याक्ट गर्दाखेरि त्यसको असर के के पर्छ त, हो त्यो चाहिँ तपाईँले एक्सप्लेन गर्न भनेर सोध्न सक्छ इक्जाममा। यसरी चाहिँ तपाईँले 10 मार्क्समा यो चाहिँ माइनर पर्सन र यसको एफेक्ट चाहिँ एग्रिमेन्ट गरिराख्दा यसको एफेक्ट चाहिँ 10 मार्क्समा सोध्न सक्छ है त। अब च्याप्टर 3 मा चाहिँ contract of bailment and lease, यसमा चाहिँ तपाईँले सोध्न सक्ने सम्भावित प्रश्नहरू जस्तै डिफाइन बेलमेन्ट, बेलमेन्ट भनेको के हो त, त्यसरी चाहिँ तपाईँले 2 मार्क्समा सोध्न सक्छ। Bailor and bailee, bailor and bailee भनेको जस्तो कन्ट्र्याक्ट बेलमेन्टको दुईवटा पार्टिजहरू हुन् क्या, बेलर र बेली, अनि तिनीहरूको राइट एन्ड ड्युटिज, जस्तै बेलरको राइट एन्ड ड्युटिज भन्नु सोध्न सक्छ, बेलीको राइट एन्ड ड्युटिज भनेर पनि सोध्न सक्छ। यसरी चाहिँ तपाईँले 10 मार्क्समा सोध्न सक्छ है त। त्यसपछि फाइन्डर अफ लस्ट गुड र फाइन्डर अफ लस्ट गुड भनेर तपाईँले 2 मार्क्समा सोध्नु सक्छ फेरि होइन, सर्ट क्वेसनमा क्या, भेरी सर्ट क्वेसनमा 2 मार्क्समा सोध्न सक्छ, define finder of lost good भनेर सोध्न सक्छ। अनि तपाईँले 10 मार्क्समा सोधिहाल्यो भने जस्तै right and duties of finder of lost good अथवा फाइन्डर अफ लस्ट गुड्स त्यसलाई डिफाइन सहित राइट एन्ड ड्युटिज पनि एक्सप्लेन गर भनेर तपाईँले चाहिँ 10 मार्क्समा सोध्न सक्छ है त। अनि अर्को चाहिँ डिफाइन लिज भनेर चाहिँ तपाईँले 2 मार्क्समा सोध्न सक्ने सम्भावना धेरै छ योपालि है त। अब यसरी च्याप्टर 4 मा गइराख्दाखेरि च्याप्टर 4 मा contract of sale of good, sale of गुडको कन्ट्र्याक्टबाट सोध्न सक्ने प्रश्नहरू जस्तै यसको भनौँ न फिचर्स अथवा essentials of valid contract of sale, valid contract सेलको भनौँ न भ्यालिड कन्ट्र्याक्ट हुनलाई के के त्यसको भनौँ न महत्त्वपूर्ण यसका एलिमेन्ट्सहरू के के हो त, अथवा यसको कन्ट्र्याक्ट अफ सेलको फिचर्सहरू के के हो त तपाईँले 10 मार्क्समा सोध्न सक्छ। अथवा कन्ट्र्याक्ट अफ सेल त्यसलाई डिफाइन गरेर भनेर 2 मार्क्समा सोध्न सक्छ है त। फेरि त्यसरी चाहिँ सबैको चाहिँ तपाईँको कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ। भ्यालिड कन्ट्र्याक्ट अफ सेलको यसको इसेन्सियल एलिमेन्ट्सहरू चाहिँ तपाईँले 10 मार्क्समा सोध्न सक्छ। त्यसरी चाहिँ प्रत्येकलाई लेखेर तपाईँले एक्सप्लेन गर्नु होला है त। त्यसो डिफाइन क्याभेट एम्प्टर भन्छ, यो चाहिँ तपाईँले 2 मार्क्समा सोध्न सक्छ। क्याभेट एम्प्टर भनेको जस्तै भनौँ न बायर चाहिँ सचेत हुनुपर्छ भन्छ नि होइन, let the buyer be aware भन्छ नि होइन। बायर भनेको जस्तै कुनै पनि सामान किन्न, ग्राहकले सामान किन्नुभन्दा अगाडि चाहिँ सामान चाहिँ चेक गर्नुपर्छ, त्यसको क्वालिटी, त्यसको कलर हुन्छ नि, त्यसको वारेन्टी, सबै कुराहरू चाहिँ चेक गरेर मात्रै किन्नुपर्छ। त्यो एउटा ज्ञान चाहिँ हुनुपर्छ भन्न खोजेको कि क्याभेट एम्प्टर भनेको। यसरी चाहिँ तपाईँले 2 मार्क्समा सोध्न सक्छ। अनपेड सेलर तपाईँले 2 मार्क्समा सोध्न सक्छ र यसको राइट एन्ड ड्युटिज एक्सप्लेन गर भनेर यसरी 10 मार्क्समा सोध्न सक्छ है। यसरी लेखेको हो अनपेड सेलर र त्यसको राइट एन्ड ड्युटिज भनेर तपाईँले क्वेसन 10 मार्क्समा सोध्न सक्छ है त। अर्को डिफ्रेन्सेस सोध्न सक्छ सेल र एग्रिमेन्ट टु सेलको यसको डिफ्रेन्सेस भनौँ न, सेल र एग्रिमेन्ट टु सेल यो कसरी यसको भिन्नता चाहिँ यसको भनौँ न यसको फरक लेख भनेर तपाईँले 10 मार्क्समा सोध्न सक्छ। यसरी च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3, च्याप्टर 4 मा यसरी तपाईँले चाहिँ अब सम्भावित प्रश्नहरू चाहिँ सोध्न सक्छ। यही नै सोध्छ, एक्ज्याक्ट यही नै सोध्छ भन्ने हुन्न, तर भनौँ न मेजोरिटी क्वेसन चाहिँ यहीँबाट आउँछ भनेर ढुक्क भएर बस्नु होला है त। त्यस पछाडि च्याप्टर 5 मा छ contract of agency, agency contract. यसमा चाहिँ तपाईँले 2 मार्क्समा सोध्न सक्ने भनेको define contract of agency, contract of agency भनेको के हो त्यो तपाईँले 2 मार्क्समा सोध्न सक्छ होइन। त्यसो प्रिन्सिपल र एजेन्ट, प्रिन्सिपल र एजेन्ट भनेको एजेन्सी कन्ट्र्याक्टको दुईवटा पार्टिजहरू हुन् क्या, प्रिन्सिपल र एजेन्ट। प्रिन्सिपल भनेको जसले चाहिँ एजेन्टलाई चाहिँ अथोरिटी दिन्छ त्यो भने प्रिन्सिपल भयो, जसलाई चाहिँ अथोरिटी दिइन्छ त्यो भनेको हो त एजेन्ट हो। तिनीहरूको प्रिन्सिपल अथवा एजेन्टको चाहिँ दुइटैको राइट एन्ड ड्युटिज अथवा प्रिन्सिपल भनेर त्यसको राइट एन्ड ड्युटिज अथवा एजेन्टको राइट एन्ड ड्युटिज भनेर तपाईँले क्वेसन सोध्न सक्ने सम्भावना धेरै छ। यसमा चाहिँ तपाईँले 10 मार्क्स सोध्न सक्ने प्रश्न हो यो। त्यसपछि types of agent, types of agent भनेको जस्तै भनौँ न स्पेसल एजेन्ट अनि जेनरल एजेन्ट, सब्सटिट्युटेड एजेन्ट पनि भन्छ होइन। यसको चाहिँ तपाईँले 2 मार्क्समा सोध्न सक्ने सम्भावना हुन्छ। टाइप्स अफ एजेन्ट, एजेन्टको चाहिँ यसको भनौँ न टाइप्सहरू मात्र लेख्यो भनेर। त्यसपछि डिफाइन सब एजेन्ट भनेर तपाईँले 2 मार्क्समा सोध्न सक्छ। अब यसरी फेरि च्याप्टर 6 मा जाँदाखेरि कन्ट्र्याक्ट अफ क्यारिजमा चाहिँ सोध्न सक्ने सम्भावित प्रश्नहरू चाहिँ डिफाइन बिल अफ लेडिङ चाहिँ तपाईँले 2 मार्क्समा सोध्न सक्छ। त्यसरी कमन अथवा पब्लिक केरियर भनेको के हो, तपाईँले त्यो मात्रै 2 मार्क्समा सोध्न सक्छ, अथवा सँगसँगै त्यसको ड्युटिज के हो त, पब्लिक क्यारियरको ड्युटिज के हो त, त्यो भनेर तपाईँले 10 मार्क्समा पनि सोध्न सक्छ है त, नझुकिनु होला। त्यसपछि डिफाइन प्राइभेट क्यारियर भनेर तपाईँले 2 मार्क्समा सोध्न सक्छ है त। अब च्याप्टर 7मा contract of indemnity and guarantee, indemnity र ग्यारेन्टीको कन्ट्र्याक्टबाट तपाईँले सोध्न सक्ने प्रश्न भनेको जस्तै अब भनौँ न इन्डेमनिटी र ग्यारेन्टीको चाहिँ यसको भिन्नता भनौँ, यसको डिफ्रेन्सिएस अथवा डिस्टिङ्ग्विस गर भनेर तपाईँले 10 मार्क्समा सोध्न सक्छ। अथवा इन्डेमनिटी होल्डर भनेको को हो र त्यसको राइट एन्ड ड्युटिज मेन्सन गर भनेर तपाईँलाई यसरी चाहिँ 10 मार्क्समा पनि सोध्न सक्छ है त। अब च्याप्टर 8मा ल अफ कम्पनी र इन्सल्भेन्सीको त्यो च्याप्टरबाट चाहिँ तपाईँले सोध्न सक्ने भनेको formation of company and its characteristic, जस्तै कम्पनी भनेको के हो अथवा कम्पनी कसरी त्यसको भनौँ न कम्पनी कसरी सञ्चालन हुन्छ, त्यसको प्रोसिजरहरू अथवा त्यसको प्रोसेसहरू चाहिँ सोध्न सक्छ। इन्कर्पोरेसन अफ कम्पनी भन्छ नि होइन, र कम्पनीको क्यारेक्टरिस्टिकहरू चाहिँ लेख भनेर तपाईँले 10 मार्क्समा सोध्न सक्छ है त। त्यसरी डिफाइन इन्सल्भेन्सी ल, इन्सल्भेन्सी भनेको के हो अथवा इन्सल्भेन्सी ल नेपालमा चाहिँ इन्सल्भेन्सी ल भनेको के हो अथवा त्यसको प्रोसेसहरू के के हो, त्यसको प्रोसिजर, त्यसको विधि, त्यसको मेथडहरू के के हो त भनेर तपाईँले चाहिँ 10 मार्क्समा सोध्न सक्छ र 15 मार्क्समा सोध्न सक्छ है त। क्वेसन कसरी सोध्छ त्यही अनुसारले तपाईँले एन्सर लेख्नु होला। त्यसरी डिफाइन लिक्विडेटर, लिक्विडेटर भनेर तपाईँले 2 मार्क्समा सोध्न सक्छ है त। लिक्विडेटर भनेको कुनै पनि प्रोफेसनल जो चाहिँ जसलाई चाहिँ भनौँ न लिक्विडेसन, कम्पनी लिक्विडेसन हुँदाखेरि चाहिँ एपोइन्ट गरिन्छ, त्यसलाई लिक्विडेटर भनिन्छ। त्यसरी चाहिँ 2 मार्क्समा तपाईँले क्वेसन सोध्न सक्छ। अथवा अनि अर्को कम्पनी अडिटर भनेको को भनेर तपाईँले 2 मार्क्समा सोध्न सक्छ र यसको अपोइन्टमेन्ट, कम्पनी अडिटर चाहिँ कसले अपोइन्ट गर्छ, कतिखेर अपोइन्ट गर्छ र कम्पनी अडिटरको राइट एन्ड ड्युटिज भनेर यसरी चाहिँ तपाईँले 15 मार्क्समा सोध्न सक्छ। अथवा अपोइन्टमेन्ट अथवा right and duties, right and power मात्रै भनेर तपाईँले चाहिँ 10 मार्क्समा सोध्न सक्छ है त। कम्पनी अडिटर भनेको कुनै पनि एकदम प्रोफेसनल जुन चाहिँ कम्पनी या कुनै पनि प्राइभेट सेक्टर कम्पनीहरूको चाहिँ तिनीहरूको फाइनेन्सियल स्टेटमेन्ट वार्षिक हुन्छ नि त्यो ब्यालेन्स सिटहरू चाहिँ अडिट गर्ने काम गर्छ, तिनीहरूलाई चाहिँ के भन्छ त कम्पनी अडिटर भनिन्छ भनेर बुझ्नु होला। त्यसको अपोइन्टमेन्ट र त्यसको राइट एन्ड पावर भनेर तपाईँले इक्जाममा सोध्न सक्छ। यसरी चाहिँ 15 मार्क्स या 10 मार्क्समा सोध्न सक्छ है त। अब यसरी च्याप्टर 9मा चाहिँ तपाईँको डिस्प्युट सेटलमेन्ट सिस्टम छ। यसरी यहाँबाट चाहिँ तपाईँले सोध्न सक्ने प्रश्नहरू चाहिँ डिफाइन आर्बिट्रेसन, आर्बिट्रेसन भनेको के हो तपाईँले 2 मार्क्समा सोध्न सक्छ होइन। त्यस पछाडि arbitrator and its right and duties भनेर चाहिँ सोध्न सक्छ। आर्बिट्रेटर के हो भनेर त्यो मात्रै पनि तपाईँले इक्जाममा 2 मार्क्समा सोध्न सक्छ है। त्यस पछाडि आर्बिट्रेटर सँगसँगै त्यसको अब भनौँ न आर्बिट्रेटर को त्यसको राइट एन्ड ड्युटिज अनि त्यसको हक अधिकार र त्यसको कर्तव्यहरू के के हो त त्यो पनि तपाईँले इक्जाममा सोध्न सक्छ, 10 मार्क्समा सोध्न सक्छ है त। 10 मार्क्स मात्रै सोध्न सक्ने भन्ने होइन, जस्तो अब अरू क्वेसनहरू भनौँ न त्यसमा जोडेर चाहिँ 15 मार्क्समा पनि सोध्न सक्छ है त। फेरि 10 मार्क्समा एक्ज्याक्ट 10 मार्क्समै सोध्छ भन्ने चाहिँ होइन है। त्यस पछाडि अब अवार्ड भनेको के हो, अवार्ड मतलब आर्बिट्रेसनको अवार्ड क्या, त्यो चाहिँ तपाईँले 2 मार्क्समा सोध्न सक्छ। त्यस पछाडि major provision of arbitration act 2055 तपाईँले 10 मार्क्समा सोध्न सक्छ र 15 मार्क्समा पनि सोध्न सक्छ है त। आर्बिट्रेसन एक्ट 2055 यसको मेजर प्रोभिजनहरू, यसको भनौँ न प्रमुख अथवा मुख्य प्रावधानहरू के के छ त भनेर चाहिँ तपाईँले 10 मार्क्समा या 15 मार्क्समा सोध्न सक्छ। त्यस पछाडि च्याप्टर 10बाट, अब च्याप्टर 10बाट ल अफ इन्टेलेक्चुअल प्रपर्टीबाट सोध्न सक्ने प्रश्नहरू भनेको जस्तै अब define intellectual property, intellectual property भनेको के हो त्यो तपाईँले इक्जाममा सोध्न सक्छ होइन 2 मार्क्समा। त्यस पछाडि डिफाइन कपिराइट मात्रै भन्यो भने तपाईँले 2 मार्क्समा सोध्न सक्छ, या तपाईँले डिफाइन प्याटेन्ट्स भनेर पनि 2 मार्क्समा सोध्न सक्छ, या तपाईँले डिफाइन ट्रेडमार्क भनेको के हो त्यो चाहिँ तपाईँले 2 मार्क्समा सोध्न सक्छ है त। त्यस पछाडि major provision of foreign investment and technology transfer act FITTA 2075, यसको भनौँ न फरेन इन्भेस्टमेन्ट वैदेशिक लगानी तथा त्यसको भनौँ न टेक्नोलोजी ट्रान्सफर एक्टको चाहिँ 2075को यसको प्रमुख प्रावधानहरू के के हो भनेर तपाईँले 10 मार्क्समा या 15 मार्क्समा चाहिँ तपाईँलाई क्वेसन सोध्न सक्छ। 10 मार्क्समा सोध्न सक्छ, 15 मार्क्समा सोध्न सक्छ है त। त्यो कुरा चाहिँ 10 मार्क्स सोधेको छ भने त्यही अनुसार लेख्नु होला, 15 मार्क्स सोधेको छ भने त्यही अनुसार लेख्नु होला। त्यस पछाडि major provision of industrial enterprises act 2074, industrial enterprises act 2074को major प्रोभिजन्सहरू के के हो भनेर तपाईँले चाहिँ 10 मार्क्समा या 15 मार्क्समा यसरी चाहिँ तपाईँले सोध्न सक्छ है त। प्रश्नहरू यिनै भयो, तर तपाईँहरूलाई चाहिँ अब एक दिन छ, अब एक दिनमा चाहिँ अब अलिक बढी चाहिँ कुन इम्पोर्टेन्ट होला त भनेर तपाईँले यदि तपाईँले मलाई प्रश्न गर्नुभयो भनेदेखिलाई चाहिँ म यहाँ भनिदिन्छु। त्यो मतलब तपाईँले चाहिँ सोध्न सक्ने सम्भावना धेरै छ भनेर म भन्न सक्छु है त। जस्तै च्याप्टर 10बाट चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ इन्डस्ट्रियल इन्टरप्राइजेस एक्टको मेजर प्रोभिजन चाहिँ हेर्नु होला। मतलब यो हेरिसकेपछि यस सँगसँगै रिलेटेड कुराहरू चाहिँ यसमा पनि तपाईँले मेन्सन गर्न सक्नुहुन्छ क्या, एक्ट हो नि त, ऐन हो नि त होइन। त्यसैले चाहिँ अब यताको मिलेको कुराहरू यता लेख्नु पनि सक्नुहुन्छ। त्यस पछाडि तपाईँको प्रोभिजन अफ आर्बिट्रेसन एक्ट 2075 यो पनि सोध्न सक्छ। त्यस पछाडि कम्पनी अडिटर र यसको एपोइन्टमेन्ट, कम्पनी अडिटरको यसको राइट एन्ड पावर त्यो पनि सोध्न सक्ने धेरै चान्स छ होइन। त्यस पछाडि इन्डेमिटी र ग्यारेन्टीको चाहिँ तपाईँले सोध्न सक्ने धेरै चान्स छ योपालि। यसरी चाहिँ ल एकैछिन है, हामी च्याप्टर फर्स्टबाट हेरौँ न। च्याप्टर फर्स्टबाट कुन कुन चाहिँ अलिक बढी इम्पोर्टेन्ट छ त, अब एक दिन मात्रै छ, एक दिनमा चाहिँ कुन कुन तयारी गर्ने त भनेर हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ यसमा क्लासिफिकेसन र टाइप्स अफ ल यो हेर्दा हुन्छ। अनि च्याप्टर 2बाट यदि हेर्नुहुन्छ भनेदेखिलाई चाहिँ यो रुल्स रिगार्डिङ कन्सिडरेसन र free consent and its element यो हेर्नु होला, 2 मार्क्स 10 मार्क्सको लागि अथवा 15 मार्क्सको लागि भए पनि। त्यस पछाडि यसमा चाहिँ फाइन्डर अफ लस्ट गुड भनेर हेर्नु होला, बढी इम्पोर्टेन्ट। त्यस पछाडि बेलमेन्ट भनेको के हो त्यो पनि तपाईँले सोध्न सक्छ, अथवा लिज भनेको के हो त्यो पनि सोध्न सक्छ होइन। च्याप्टर 4मा चाहिँ तपाईँको डिफाइन क्याभेट एम्प्टर अनि त्यस पछाडि अनपेड सेलर र त्यसको राइट एन्ड ड्युटिज यो पनि तपाईँले सोध्न सक्ने सम्भावना धेरै छ योपालि। मतलब अघिल्लो वर्षहरूमा सोधेका जस्तो 2080 81 2079मा प्रश्नहरू तिनीहरूको ट्रेन्ड तिनीहरूको एनालाइसिस गरेर चाहिँ यो प्रश्नहरू चाहिँ सोध्न सक्ने सम्भावना धेरै छ योपालि है। त्यति मात्रै भनेको, यही नै सोध्छ भन्ने चाहिँ होइन, अलिक बढी इम्पोर्टेन्ट के। अब त्यस पछाडि च्याप्टर 5मा चाहिँ तपाईँको टाइप्स अफ एजेन्ट तपाईँले 2 मार्क्स सोध्न सक्छ। त्यस पछाडि प्रिन्सिपल एन्ड एजेन्ट र अथवा एजेन्टको त्यसको राइट एन्ड ड्युटिज भन्ने तपाईँले चाहिँ सोध्न सक्छ। च्याप्टर 6मा चाहिँ हेर्दाखेरि चाहिँ पब्लिक क्यारियर अथवा प्राइभेट क्यारियर यिनीहरूको ड्युटिज भनेर सोध्न सक्छ तपाईँलाई है त। त्यस पछाडि च्याप्टर 7मा हेर्दाखेरि चाहिँ इन्डेमिनिटी र ग्यारेन्टीको चाहिँ तपाईँहरूले डिफ्रेन्सिएट सोध्न सक्छ योपालि। त्यस पछाडि च्याप्टर 8मा गइराख्दाखेरि चाहिँ कम्पनी अडिटरको यसको एपोइन्टमेन्टहरू यो सोध्न सक्छ। त्यस पछाडि इन्सल्भेन्सी ल पनि सोध्न सक्छ, इन्सल्भेन्सी ल एन्ड प्रोसिजर, यसको प्रोसेसहरू के के हुन्छ त्यो पनि तपाईँले सोध्न सक्छ। त्यस पछाडि यसमा चाहिँ arbitrator and its right and duties यसमा सोध्न सक्ने सम्भावना धेरै छ। त्यस पछाडि major provision of arbitration act 2055 यो पनि इम्पोर्टेन्ट नै छ। अनि यहाँबाट हेर्दाखेरि चाहिँ तपाईँको च्याप्टर 10 त इम्पोर्टेन्ट नै छ, लगभग लगभग तपाईँलाई 15 मार्क्समा धेरै वेटेज छ यो च्याप्टर 10को। च्याप्टर 2 र च्याप्टर 10 चाहिँ अलिक बढी तपाईँले सोध्न सक्ने धेरै चान्स, मतलब धेरै प्रश्न सोध्न सक्ने चान्स धेरै छ च्याप्टर 10मा चाहिँ। यसरी चाहिँ च्याप्टर 10बाट चाहिँ एकदम बढी इम्पोर्टेन्ट भनेको चाहिँ डिफाइन कपिराइट अथवा प्याटेन्ट्स अथवा ट्रेडमार्क भनेर तपाईँले 2 मार्क्समा सोध्न सक्छ, चान्स धेरै छ। अनि फोर्थमा गइसकेपछि यो फोर्थमा चाहिँ यो major provision of industrial enterprise act 2074 यो चाहिँ बढी इम्पोर्टेन्ट छ, योपालि चाहिँ सोध्न सक्छ है त। यसरी यही हो। अब यसको तपाईँहरूलाई चाहिँ यदि नोट्स अथवा भनौँ न बिजनेस ल या तपाईँको बिजनेस बिबिएस कुनै पनि इयरको चाहिँ यदि नोट चाहिएमा चाहिँ तपाईँहरूले चाहिँ फेसबुक पेज बिबिएस नोट्स भन्ने छ, बिबिएस नोट्समा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ र त्यहाँ चाहिँ तपाईँले मैले धेरै नोटहरू चाहिँ त्यहाँ मैले भनौँ न अपलोड गरेको छु, त्यहाँबाट चाहिँ तपाईँले आफ्नो नोटहरू हेर्न सक्नुहुन्छ है त। रेस्पेक्टिभ सब्जेक्टहरूको, चाहे त्यो बिबिएस सेकेन्ड इयर, चाहे त्यो थर्ड इयर, चाहे त्यो फर्स्ट या चाहे त्यो फोर्थ इयरको, यसरी चाहिँ बिबिएस नोट्स छ फेसबुक पेज है त। तपाईँहरूको इक्जाम राम्रो होस् है त, बेस्ट अफ लक। ओके।